आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुवन भूषाल। तपाईँ यति बेला अनलाइन मिडिया हेरिरहनु भएको छ। यति बेला हामी ग्रिन सिटी अस्पताल धापासी काठमाडौँको क्याबिन नम्बर 34मा छौँ। यो 34 नम्बर क्याबिनमा तपाईँले असाध्यै माया गर्नुभएको रोमकान्त भण्डारी, जो गुल्मी रूपाकोटको हुनुहुन्छ, PhD बाबा, जसले 35 वर्ष वनवासको जीवन जस्तै बिताउनु भयो र उहाँलाई उद्धार गरेर ग्रिन सिटी हस्पिटलले अहिले निःशुल्क उपचारको प्रबन्ध मिलाएको छ। उहाँ अस्पतालमा हुनुहुन्छ। आज उहाँलाई अस्पतालमा भर्ना गरिएको 6 दिन पुरा भएको छ। 6 दिनको दिन उहाँले गाउँवासीलाई सम्झिनु भयो। गाउँवासीहरूलाई सम्झिँदै गर्दा धुरुक्क रुनु पनि भयो। उहाँको आँसु देखेर कता कता हामीलाई पनि अमिलो मन बनाउनु पर्ने बाध्यता उहाँले बनाइदिनु भयो। उहाँले एउटा सन्देश गाउँवासीलाई दिनुभएको छ। के के भन्नुभएको छ गाउँवासीलाई सन्देशमा, यो भिडियोमा हामीले समावेश गरेका छौँ। उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन राम्रो हुँदैछ। उहाँ सकारात्मक सोच्न सक्ने बन्नुभएको छ। राम्रा राम्रा कुराहरू भन्ने हुनुभएको छ र उहाँले असाध्यै राम्रा अक्षरमा चिठी लेख्ने प्रयत्न गर्नुभएको छ। यसको मतलब के हो भने उहाँ निको भएर गएपछि आफूलाई मनमा लागेका कविताहरू, आफ्ना कथाहरू, गाथाहरू लेख्न मात्रै सक्ने पनि हुनुभयो भने उहाँको जीवनमा ठुलो आमूल परिवर्तन आउनेछ भन्ने विश्वास हामीले गरेका छौँ। आउनुहोस्, यो भिडियो असाध्यै विशेष छ। बुवा ठिक छ होइन त? अन्तिमसम्म यो भिडियो हेरिदिनु हुनका लागि अनुरोध गर्दछौँ। धन्यवाद। बुवा नमस्कार। नमस्ते।
नमस्ते।
अलिक टाठो बोल्नु पऱ्यो नि।
ल नमस्ते बाबु, हालखबर राम्रो छ,
के छ हालखबर? राम्रो छ? एकदमै राम्रो छ कि ठिकै ठिकै छ?
राम्रै छ।
राम्रै छ। अनि आज कति दिन भयो हामी यहाँ आएको?
2 दिन
2 दिन भयो है। ल, आज हामी छैठौँ दिनमा छौँ। अनि बुवाको अहिले चाहिँ स्वास्थ्य अवस्था कस्तो छ नि?
स्वास्थ्य अवस्था त रोग छैन के अरे, शरीर अलि लुज छ, भिटामिनको कमी।
भिटामिनको कमीले लुज छ। अनि खाना चाहिँ के के खानुभएको छ?
खाना त बेटर, धेरै राम्रो।
धेरै राम्रो छ। के के खुवाउनुहुन्छ ल भनिदिनु त?
चिया पाउरोटी, ब्रेड, अनि पछि बिस्कुट
बिस्कुट अनि
अनि फलहरू।
फलहरू खानुभएको छ। अनि औषधि चाहिँ के खानुभएको छ नि?
औषधि एकदम ठुला औषधि खुवाउनु भएको कि के के खाने।
एकदम महँगो महँगो औषधि खुवाउनु भएको छ। अनि यहाँ चाहिँ तपाईँलाई सबभन्दा माया कसले गरेको छ?
सबभन्दा माया तपाईँहरू सबैले धेरै राम्रै दृष्टिले हेर्नुभयो।
धेरैले माया गर्नुभएको छ। ए, अनि तपाईँलाई यहाँ चाहिँ कसले लिएर आएको रे?
तपाईँहरूले
अनि यहाँ चाहिँ तपाईँलाई कसले राखेको छ नि?
तपाईँलाई
यो हस्पिटलको अध्यक्षको नाम के रे? के रे बुवा?
के अध्यक्षको नाम
हजुर,
के भन्नु कि त्यहाँ
अलि टाठो गरी बोल्नु पऱ्यो, टाठो गरेर बोल्नु पऱ्यो।
लोकबहादुर टन्डन।
लोकबहादुर टन्डन। अनि अब गाउँमा तपाईँले लेखेर सन्देश पठाउने होइन त रूपाकोटका मान्छेहरूलाई? ल, अब रूपाकोटका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यहाँ लेखिदिनु त ल, हामीले सन्देश पुऱ्याइदिन्छौँ।
हजुर,
ल ल, यसमा कापी दिएर ल अगाडि राखेर
ल यहाँ लेख्नुहोस्।
ल
रूपाकोट पठाउनु पऱ्यो नि त सन्देश होइन? अरू तपाईँलाई मनपर्ने मान्छेहरूलाई, तपाईँलाई खोजिरहनु भएको मान्छेहरूलाई के के सन्देश दिनुहुन्छ ल लेखेर पठाउनुहोस् ल।
पहिला आफ्नो नाम लेख्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ सबै लेख्नुहोस् है, के गर्दै हुनुहुन्छ, गाउँलाई कति सम्झिनु भएको छ।
यो हातले उयो गर्नु खुवाउनु,
हातले अलिक मिल्दैन होइन त? यहाँबाट तपाईँलाई भिटामिन चढाइराखेको छ नि त,
कलमले लेख्नु गयो।
कलमले त राम्रो लेखेको छ।
श्रीकृष्ण श्री रमाकान्त।
श्री
श्री रोमकान्त भण्डारी श्रीकृष्ण भगवान, यो लेख्दा पनि नछोड्ने श्रीकृष्ण भगवान्लाई चाहिँ हो। ल, अब श्री वडा अध्यक्षज्यू लेख्नु पऱ्यो। वडा अध्यक्षज्यूलाई सम्बोधन गरेर चिठी लेख्नु पऱ्यो गाउँमा। ल, वडा अध्यक्षज्यूलाई लक्ष्मी भण्डारी,
को छ वडा अध्यक्ष? ए वडा अध्यक्ष
वडा अध्यक्षज्यूलाई अब मलाई यहाँ यस्तो छ उस्तो छ, दुःख दिए कि सुख दिए, मलाई राम्रो भएको छ कि नराम्रो भएको छ, सबै लेख्नु पऱ्यो।
श्रीजु लेख्नु, श्री वडा अध्यक्षजी।
श्री लेख्नु पऱ्यो, श्री वडा अध्यक्षजी होइन त? अब चन्द्रकोट गाउँपालिका रूपाकोट गुल्मी, कोट गाउँपालिका रूपाकोट गुल्मी।
चन्द्रकोट रूपाकोट गुल्मी,
हो,
रूपाकोट गुल्मी।
गुल्मी। अब विषय लेख्नुहोस्। विषय के विषयमा लेख्न खोज्नु भएको छ तपाईँले? तपाईँलाई जे मन लागेको छ त्यही लेख्नुहोस्।
विषय
गाउँवासीलाई सम्झना लेख्नुहोस्। अब
विषय गाउँ
विषय सम्झना लेख्नुहोस्। अब नभए गाउँवासीलाई सम्झना लेख्नुहोस्।
गाउँ
गाउँवासीलाई ह्रस्व दीर्घ पनि पुरै मिलाएर लेख्नु हुँदो रहेछ त।
मानिसलाई सम्झना।
गाउँवासीलाई सम्झना। ल अब के के भन्न लेख्नु भएको छ तपाईँको मनले के के छ सबै लेख्नुहोस्।
म
म यहाँ निकै आराम छु, राम्रो छ, के के छ होइन, सबै लेख्नुहोस्। ल
अब विषय
विषय त भइसक्यो, माथि लेखियो नि त यहाँ। ल ठिक छ, लेख्नुहोस्।
म
अब म यहाँ निका आराम छु, निका आराम छु।
निकै आराम छु।
मलाई
मलाई
अब ग्रिन सिटी हस्पिटलमा कस्तो छ तपाईँलाई? राम्रो छ भने राम्रो लेख्नुहोस्, नराम्रो भए नराम्रो लेख्नुहोस्। मलाई ग्रिन सिटी अस्पतालमा,
ग्रिन सिटी नेपालीमा लेख्नु
ग्रिन सिटी नेपालीमा लेख्नु भयो, अङ्ग्रेजीमा लेखिदिनु न नभए। GREEN
GREEN
GEEN CITY होइन, SITI हो।
green SITI SI green city
हस्पिटलमा HOS हुनुपर्ने
HOSPTAL म
मा अब सुविधा कस्तो छ? राम्रो भए एकदमै राम्रो सुविधाका साथमा राखिएको छ लेख्नु पऱ्यो, नभए मलाई यहाँ दुःख दिए लेख्नु पऱ्यो।
सुविधाहरू छ लेख्नु पर्यो। यहाँ अन्याय त के छ?
अन्य केही पनि छैन तपाईँलाई यहाँ? ल त्यसो भए मलाई यहाँ एकदम राम्रो सुविधा छ।
त्यो पैसा हराएको कुरोहरू
पैसा हराएको कुरा नि लेख्ने। ल ग्रिन सिटी हस्पिटलमा असाध्यै राम्रो,
असाध्यै
असाध्य राम्रो
राम्रो, असाध्यै राम्रो
सुविधा।
सुविधा छ है।
अब अर्को पेजमा ल यता लेख्नुभयो, यता यता राम्रो हुन्छ नि त यता। ल लेख्नुहोस्।
यहाँ
तपाईँहरूलाई गाउँको मान्छेहरूलाई सम्झिनु पऱ्यो नि त। अब तपाईँहरूलाई त्यहाँ कस्तो छ, के आर्नु छ,
धान काट्नको नै
धान काट्नु कि काट्नु होइन, स्याहार्नु स्याहार्नु होइन, मुसा कति खायो मुसाले गाउँमा।
गाउँको मुसा सबै बजारमा छिरिसक्यो, के गाउँमा मुसा हुन्थ्यो।
तपाईँहरूलाई त्यहाँ
तपाईँहरूलाई
तपाईँले त्यहाँ
के
के
के कस्तो
के कस्तो,
छ
तपाईँहरूलाई त्यहाँ के कस्तो छ?
के कस्तो छ?
सबैलाई सम्झेको छु। सबैलाई सम्झिनु भयो भने लेख्नुहोस्, नसम्झे भए नलेख्नुहोस्। फेरि सम्झिनु छ, सबैको याद आइरहेछ।
सबैलाई सम्झेको छु।
मिलाएर लेख्छु है।
सम्झेको छु, सम्झेको छु।
अनि अरू चाहिँ को कसलाई सम्झिनु मन लागेको छ मान्छेहरूलाई पनि सम्झिनुहोस्। ल तपाईँलाई सबभन्दा माया गर्ने मान्छेहरूको नाम लेख्नुहोस्।
स्पेसल भनेर लेख्नुहोस् ल। सम्झिने मान्छेको नाम भन्नुहोस् त ल, स्पेसल सम्झिनुहोस् ल। सुरुमा कसलाई सम्झिनुहुन्छ?
रूपको
रूपाकोट,
हात
रूपाकोटका
महत्त्वपूर्ण मान्छे, महत्त्वपूर्ण
महत्त्वपूर्ण
मान्छे यस प्रकार हुनुहुन्छ,
मान्छे यस प्रकार हुनुहुन्छ। ए
यस प्रकार हुनुहुन्छ,
हुनुहुन्छ।
हुनुहुन्छ।
रूपाकोटका महत्त्वपूर्ण मानिसहरू यस प्रकार हुनुहुन्छ।
जस्तै
जस्तै भनेर केही मात्र लेख्ने है।
एक नम्बर एक
एकमा के लेख्ने त अब कसको नाम आउँछ?
जस्तै एक नम्बर नीलकण्ठ भण्डारी, एक नम्बर, एक नम्बर नीलकण्ठ
नीलकण्ठ भण्डारी। ए ल लेख्नुहोस्।
के लेख्नु?
नीलकण्ठ भण्डारी होइन? को रहेछ यो मान्छे?
भण्डारी, नीलकण्ठ भण्डारी कसरी सूर्य भण्डारी, नीलकण्ठ भण्डारी।
हो। अब दुईमा
नम्बर 2,
नम्बर 2
नम्बर 2 नन्दराम भण्डारी, नन्दराम भण्डारी।
नन्दराम भण्डारी। ल लेख्नुहोस् लेख्नुहोस्।
नम्बर 2 नन्द, उनीहरू हो नि त, खरेलु नि त्यहाँ भण्डारी हो नि त।
कुनै नि खरेल नि त्यहाँ भण्डारी भएन। ल ठिक छ लेख्नुहोस्, जे जे सम्झिनुहुन्छ त्यही त्यही।
नन्दराम, नन्दराम खराल लेख्थ्यो नि।
नन्दराम खराल हुन्, त्यो पनि सम्झिनुहोस् है, बिग्रिएला र फेरि चित्त दुखाउलान्। ल भयो त्यो पनि। अर्को तेस्रोमा
3 नम्बर,
3 नम्बरमा को पर्यो बुवा?
3 नम्बरमा
अब वडा अध्यक्षलाई पनि सम्झिनु पर्यो, लक्ष्मी भण्डारी। सम्झिनु भएको चाहिँ छैन कि उहाँ विशेष होइन? विशेष हो कि होइन लक्ष्मी भण्डारी?
राम्रै हो।
राम्रै हुन्। ल लेख्नु पऱ्यो नि त राम्रो मान्छेलाई त।
लक्ष्मी प्रसाद भण्डारी,
लक्ष्मीकान्त भण्डारी
लक्ष्मी
भण्डारी। अनि तपाईँलाई फोन गरिराख्ने हुनुहुन्छ नि अर्को एकजना थानेश्वर भण्डारी, उहाँलाई सम्झिनु भएको छैन?
थानसेर भण्डारी,
थानेश्वर भण्डारीलाई पनि सम्झिनु भयो भने लेख्नु, नत्र पर्दैन। तपाईँले सम्झिनु भएको छ कि छैन भन्ने हो।
त्यही सोधा क्या। नमस्ते
उहाँले तपाईँलाई बेला बेलामा हामीलाई फोन गरेर कस्तो छ उहाँलाई भनेर सोधिराख्नु भएको छ। थानेश्वर भण्डारी।
थानेश्वर भण्डारी।
अनि अरू चाहिँ कसलाई सम्झिनु भएको छ? ल अरू सबैलाई सम्झेको छु भनिदिनुहोस्। ल सबैको नाम लेखेर नि कति सम्झनु होइन?
रुनुभयो त, रुनुभयो त, के रुनुभयो त?
उहाँहरूको याद आयो, आँसु आफै आयो, याद आएर उहाँहरूको।
आँसु आफै आयो।
ल उहाँहरू भेट्न आइहाल्नुहुन्छ नि। ल अब अरू पनि सबैलाई सम्झेको छु, तपाईँहरू मलाई भेट्न आउनु होला लेख्नुहोस्।
तपाईँ
अरू सबैलाई सम्झेको छु।
सम्झेको छु, भेट्न होला। अरू चाहिँ के भन्नु पर्यो? अब उहाँहरू भेट्न आउनुहुन्छ होइन त? अनि रूपाकोटका मान्छेहरू तपाईँहरूलाई भेट्न आउनुभएको छ कि छैन?
खै बुवा आउनु।
अलिअलि आउनुभएको छ, कसैले कुरा मात्रै गर्नुहुन्छ, आउँछौँ आउँछौँ भन्नुहुन्छ, आउनुहुन्न होइन त? ठिक छ। तर तपाईँले त रूपाकोटले कति सम्झेको छ त्यो कुरा फरक होला, तपाईँले त रूपाकोट सम्झिराख्नु भएको छ नि त होइन? तपाईँ त कहिले बिर्सिनुहुन्न होइन त रूपाकोट? ल ल रूपाकोटलाई सम्झेर एउटा कविता सुनाइदिनु त, अलिक टाठो स्वरमा बोलिदिनु है।
एउटा कविता भन्नुहोस् है सम्झेको बारेमा।
ल आनन्दले पल्टिएर बोले पनि हुन्छ। ल ल एकचोटि म यो पढेर सुनाइदिन्छु सबैलाई है। तपाईँले लेख्नुभएको, तपाईँले यस्तो लेख्नुभयो। ल श्री रोमकान्त भण्डारी श्रीकृष्ण भगवानले लेख्नुभएको पत्र हो। श्री वडा अध्यक्षजी, चन्द्रकोट गाउँपालिका, रूपाकोट गुल्मी। विषय गाउँवासीलाई सम्झना। विषय म यहाँ निका आराम छु। मलाई ग्रिन सिटी हस्पिटलमा असाध्यै राम्रो सुविधा छ। तपाईँहरूलाई त्यहाँ के कस्तो छ सबैलाई सम्झेको छु। रूपाकोटका महत्त्वपूर्ण मान्छेहरू यस प्रकार हुनुहुन्छ। उहाँहरूले सम्झेका मान्छे भनेर लेख्नु भएको छ। नीलकण्ठ भण्डारी, नन्दराम खराल, लक्ष्मीकान्त भण्डारी, ठानेश्वर भण्डारी। यहाँ लेखेपछि उहाँलाई अरू पनि थुप्रै मान्छेहरूको नाम लेख्नु मन लागेको थियो। उहाँलाई आँखाबाट आँसु आयो र अन्त्यमा लेखिदिनु भएको छ, अरू सबैलाई सम्झेको छु, मलाई भेट्न आउनुहोला। तपाईँहरू यो रूपाकोटवासीहरू खास गरी उहाँलाई माया गर्ने सबैलाई उहाँले सम्झिनु भएको छ। एकचोटि काठमाडौँतिर हुनुहुन्छ भने एकचोटि भेट्न आइदिनु होला, दिनको एकजना भए पनि सँगै बस्न कुरा गर्दिनँ होइन त। उहाँलाई पनि गाउँवासीहरू आइदिए कति आनन्द हुन्थ्यो भन्ने लागेको छ नि त, हो कि होइन? अनि ल एउटा गाउँवासीलाई सम्झेर एउटा कविता सुनाइदिनुहोस् त।
के कविता भन्नु,
सम्झेको कविता।
ल गाउँवासीलाई सम्झेको एउटा कविता सुनाइदिनु ल।
के कविता भन्नु,
ल सुनाउनु सुनाउनु,
के भनौँ है, आउनु
एउटा सम्झिएको।
कविता सेन्टेन्स बनाउनु पर्यो।
अँ भन भन।
नलेखिकन भन्नुहोस् यतिकै, नत्र सम्झेको कविता सम्झना स्वरूप अरू कुनै कविता सुनाइदिए पनि हुन्छ। अरू कसैले लेखेको कविता सुनाइदिनु न त। तपाईँ त जल जस्तै पवित्र हुनुहुन्छ, जलको कविता सुनाइदिनु न, नत्र पानीको जलको। ल सुनाइदिनुहोस् त्यही जलको कविता।
मै झैँ छैन विचित्र अरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बढे मन्दिर, अन्तै छैन जहाँ अगाध जलको छन्सालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन, मेरो यो महिमा हिमालय महान चाँदी चुला यसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी, बल्ने साँझ बिहान सुनहला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी जलमल्ल रङ्गहरूका लच्काइएको क्षण, सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
यही हो। ल सबै गाउँवासीहरूलाई तपाईँलाई सम्झेका सबै मान्छेहरूलाई नमस्ते गरेर सम्झिनुहोस्। ल एकचोटि नमस्ते गरिदिनुहोस् यतापट्टि फर्केर।
ल
ल सबैलाई सम्झिनु भएको छ नि त। ल भाइ तपाईँको नाम?
हजुर, मेरो सोमबहादुर घले।
सोमबहादुर घले।
घले।
सोम सर घर चाहिँ कहाँ?
मेरो लमजुङ।
यहाँ चाहिँ बुवाको स्याहार सुसार गर्ने भनेर हस्पिटलले तपाईँलाई छुट्याएको छ नि त।
हजुर,
कस्तो छ बुवासँग सँगै बस्दा कस्तो लाग्छ?
ठिक ठिकै रहेछ।
कस्तो छ उहाँको अवस्था?
हिजो चाहिँ अलि उभिनु थियो, आज चाहिँ ठिकै नै।
आज अलिक ठिक हुनुहुन्छ?
हजुर
औषधिले अलिक कति कति बेला गलाएको पनि छ, कति कति बेला टाठो हुनुहुन्छ।
हजुर हजुर,
ए अनि खाना चाहिँ राम्रै खाइरहनु भएको छ?
खाइराख्नु भएको छ।
ए हस्, धन्यवाद दाइ, तपाईँलाई पनि पुण्य मिलोस्।
हस् हस्।
धन्यवाद दाइ। ल हस् बुवा ठिक छ होइन त अरू? ल हामी त आइराखेको छौँ नि तपाईँलाई भेट्न, छोडेकै छैनौँ?
छोड्नु छैन,
छोडेको छैनौँ होइन त? ल अनि अर्को चिठी पनि लेख्नु भएको थियो बुवाले, एउटा अघि लेख्नुभएको चिठी पनि पढेर सुनाइदिउँ कि मान्छेहरूलाई। यो चाहिँ रुपुलाई लेख्नुभएको होइन त, ग्रिन
यो होइन, अर्को दिएको
यो चाहिँ
सिटीलाई लेख्नुभएको। यो पनि तपाईँ लेख्नुभएको रोमकान्त भण्डारी गुल्मी रूपाकोट भनेर लेख्नुभएछ। ल विषय यस प्रकार छ, विषय यस प्रकार छ, मलाई ज्यादै माया गरेको हुनाले यो अस्पताल मेरो इच्छा मैले गरेन सिटी अस्पताल के अलिक बुझ्न गाह्रो होला।
त्यो लास्टको हो, त्यो माथि
जसले ए रोमकान्त भण्डारी गुल्मी रूपाकोटमा बस्ने असल नागरिक छु, सबैलाई भलो चाहन्छु, प्रजातन्त्रमा धेरै श्रद्धा छ। ए ल अनि यता पनि के लेख्नु भएको छ, जसले यो अस्पताल चलाउनु भएको छ उहाँलाई फिस लाग्दैन। ए भनेको तपाईँले दिनुभयो यो अस्पताल होइन त? ल
फिस लाग्दैन, जमिन मेरै हो, केही नआउने
जसले चलाए नि भयो। अनि अर्को एउटा चिठी पनि थियो, उसलाई लेख्नुभएको थियो नि हस्पिटलको अध्यक्षलाई, हस्पिटलको अध्यक्षलाई पनि एउटा चिठी लेख्नुभएको थियो बुवाले।
त्यसैमा हो,
ए यहाँ छ, Lokbahadur Tandon green city hospital chairman.
यही नै हो।
ल अङ्ग्रेजीमै ठोकिदिनु भएछ नि त बुवाले। श्री लोकबहादुर टन्डनजी, विषय म ग्रिन सिटी हस्पिटलमा धेरै सुविधासँग बसे,